रुसपछिको विश्वको दोस्रो ठुलो देश हो क्यानाडा। स्थिर राजनीति, उच्च जीवनस्तर, निकै शान्त, व्यवस्थित र सुरक्षित मानिने यो देश विश्वका धेरै देशका आप्रवासीका कारण बहुसांस्कृतिक पहिचान बनेको देश पनि हो। तर अब यही देश क्यानाडा आफ्नै आन्तरिक विभाजन र असन्तोषसँग जुधिरहेको छ। 2025मा डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल अमेरिकी राष्ट्रपतिको पद सम्हालेपछि उनले केही पटक क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने अभिव्यक्ति दिएपछि धेरै चर्चा र विवाद भएको थियो। तर अब यही देश क्यानाडाको पश्चिमी प्रान्त अल्बर्टालाई अलग देश बनाउने माग चर्किएपछि नयाँ सङ्कट सुरु भएको छ। क्यानाडाबाट अलग हुन चाहने पृथकतावादीहरूले तेलको धनी यो प्रान्तलाई क्यानाडाबाट अलग गराउन जनमत सङ्ग्रहको मागका लागि आवश्यक मत जुटाएपछि अब क्यानाडासँगै अल्बर्टा राज्यको भविष्यलाई लिएर अनेकौं अड्कल भइरहेका छन्। पृथकतावादी नेताहरूले जनमत सङ्ग्रहको मागका लागि 3 लाख हस्ताक्षर सङ्कलन गरेको बताएका छन्, जुन जनमत सङ्ग्रह माग गर्नका लागि आवश्यक 1,78,000 हस्ताक्षरभन्दा झन्डै दोब्बरले बढी हो। अल्बर्टा राज्यका पृथकतावादी नेता मिच सिल्भेस्ट्रेले यसलाई ऐतिहासिक दिन भन्दै स्वतन्त्रताको लडाईँ नयाँ चरणमा पुगेको दावी गरेका छन्। आजको भिडियोमा हामी क्यानाडाको अल्बर्टामा चर्किएको स्वतन्त्रताको विवाद, विभाजनको सम्भावना र कानुनी प्रक्रियाबारे चर्चा गर्दैछौँ।
Extreme Energy Drink.
तेलको निकै धनी प्रान्त अल्बर्टामा देशको जलवायु नीति र तेल उद्योगमाथिको नियमका कारण लामो समयदेखि असन्तुष्टि रहँदै आएको छ। यो राज्यले तेलबाट धेरै आम्दानी भएका कारण राज्यको कमाई अरूले उपभोग गरिरहेका छन् भन्ने सोच राख्दछ। तर अल्बर्टा राज्य क्यानाडाबाट छुट्टिनुपछि अदृश्य धेरै कारण भए पनि खुला रूपमा केही कारणहरू छन्। यद्यपि जनमत सङ्ग्रहका लागि हस्ताक्षर सङ्कलन हुनु नै राज्य विभाजनका लागि पर्याप्त छैन, किनकि 3 लाख हस्ताक्षर सङ्कलन हुनुको अर्थ हो अब जनमत सङ्ग्रह हुन सक्छ। निर्वाचन आयोगले जनमत सङ्ग्रह अघि नै यी हस्ताक्षरको जाँच गर्नेछ, तर अहिले अदालतको आदेशका कारण यो प्रक्रिया रोकिएको छ। यदि जनमत सङ्ग्रहको परिणाम अल्बर्टा राज्यमा गयो भने यो प्रान्त क्यानाडाबाट अलग भएर छुट्टै देश बन्न सक्छ। सबै कानुनी झन्झटहरू छिटो समाधान भएमा 19 अक्टोबरसम्ममा प्रस्तावित जनमत सङ्ग्रहमा मतदान हुन सक्छ। यही दिन संविधान र अध्यागमन जस्ता मुद्दामा पनि मतदान हुनेछ। यो प्रस्ताव मतदानसम्म पुगेमा मतदातालाई सिधा रूपमा अल्बर्टा राज्य क्यानाडाबाट अलग भएर स्वतन्त्र देश बन्नुपर्छ कि पर्दैन भन्ने सिधा प्रश्न सोधिनेछ। तर सर्वेक्षणलाई आधार मान्ने हो भने अहिलेसम्म प्रान्तका 30% मानिसको मात्रै अलग देश बनाउने मुद्दामा समर्थन देखिन्छ। अर्थात् यो एजेन्डा जनमत सङ्ग्रहबाट पारित हुन कठिन छ। अलग देश बन्नुपर्ने पक्षमा रहेका नेताहरू भने मतदानको समयमा मत बढ्ने दावी गर्छन्। अल्बर्टाका प्रिमियर डेनियल स्मिथले आवश्यक हस्ताक्षर पुरा भएमा मतदान अघि बढाउने बताएका छन्, तर उनी आफै भने क्यानाडाबाट अलग हुने पक्षमा छैनन्। क्यानाडाबाट अलग हुन अल्बर्टा राज्यले प्रक्रिया अघि बढाएको विषयले अहिले चर्चा पाए पनि यो पृथकतावादी आन्दोलन भने निकै पुरानो हो। अल्बर्टा राज्य जहाँ करिब 50 लाख मानिसको बसोबास रहेको छ, लामो समयदेखि यो राज्यले बाँकी क्षेत्रबाट अलग ठान्छ। यहाँका मानिसहरू आफ्नो संस्कृति, अर्थव्यवस्था र राजनीतिक रूपमा अलग भए पनि ओटावाबाट सबै निर्णय हुने गरेकोमा असन्तुष्ट छन्। क्यानाडाको अल्बर्टा राज्यमा अलग देश बन्ने माग अचानक उठेको होइन। यसका पछि केही वर्षदेखि चलिरहेको असन्तुष्टि र अलग पहिचानको भावनाले काम गरिरहेको छ। सबैभन्दा ठुलो कारण भनेको आर्थिक कारण हो। अल्बर्टा तेल र ग्यासको ठुलो भण्डारण भएको राज्य हो, जहाँ क्यानाडाको कुल तेल उत्पादनको लगभग 84% हिस्सा रहेको छ। यहाँका मानिसहरू आफूले धेरै कमाउने तर फाइदा भने बाँकी क्यानाडाले पाइरहेको ठान्छन्। उनीहरू करको पैसा ओटावा पुगेर खर्च हुने भए पनि निर्णयमा यो राज्यको आवाजलाई नसुन्ने गरेको बुझाइराख्छन्। अर्को मुद्दा भनेको केन्द्र सरकारसँगको टकराव हो। ओटावाले पर्याप्त यथार्थ नबुझी पर्यावरण र जलवायुसँग सम्बन्धित निर्णय गर्दा राज्यको तेल र ग्यासमा नोक्सानी हुने बुझाइले उनीहरूमा असन्तुष्टि देखिन्छ। तेस्रो कारण भनेको पहिचान र राजनीति हो। अल्बर्टालाई क्यानाडाको बाँकी हिस्साबाट अलग मान्छन्। यहाँको राजनीति बढी रूढिवादी छ भने क्यानाडाको राजनीति भने लिबरल विचारधारामा आधारित छ। यो सँगै यहाँका संसाधनमाथि केन्द्रले बढी नियन्त्रण गरेको उनीहरूको भावना पाइन्छ। पाइपलाइन, ऊर्जा परियोजना र निर्यात जस्ता मुद्दामा स्थानीय जनताको आक्रोशका कारण केही पटक निर्णयहरू रोकिने गरेको पनि छ। अल्बर्टा राज्यमा बढेको अलग राज्यको मागलाई भने अमेरिकाको ट्रम्प प्रशासनले बढावा दिएको आरोप छ। अमेरिकी अधिकारीहरूले अल्बर्टा राज्यका पृथकतावादी नेताहरूसँग भेटेर उनीहरूलाई सहयोग गर्ने गरेको रिपोर्ट बाहिर आएपछि प्रधानमन्त्री मार्क कार्नी रुष्ट भएका थिए। उनले यसै वर्षको फेब्रुअरीमा राष्ट्रपति ट्रम्पलाई फोन गरेर आफ्नो देशको सम्प्रभुताको सम्मान गर्न र क्यानाडाको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न आग्रह गरेका थिए। सीएनएनको एक रिपोर्ट अनुसार ट्रम्प अमेरिकी सत्तामा फर्किएको समयलाई अल्बर्टा राज्य अलग गर्ने सही समय ठानेका छन्। यीमध्ये कतिपयले यो राज्यलाई अलग देशको सट्टा अमेरिकाको 51औं राज्य बनाउने समेत बताउने गर्छन्। अमेरिकाका अर्थमन्त्री स्कट बेसेन्टले पनि अल्बर्टालाई अमेरिकाको प्राकृतिक साझेदार भएको भन्दै यहाँका अधिकांश मानिसहरू स्वतन्त्र सोचका भएको बताएपछि त्यसले विवाद समेत निम्त्याएको थियो। उनले अल्बर्टासँग प्राकृतिक संसाधनको ठूलो भण्डारण रहेको भन्दै एक स्वतन्त्र अल्बर्टा देशसँग मिलेर काम गर्न सक्ने बताएका थिए। उत्तर अमेरिकामा रहेको अमेरिका र क्यानाडाबीच झन्डै 8891 किलोमिटर लामो सीमा जोडिन्छ। अल्बर्टा राज्य क्यानाडाबाट अलग हुने कोसिस गर्ने पहिलो राज्य भने होइन। क्यानाडाकै क्युबेकमा अलग राज्य हुने माग अल्बर्टाको भन्दा पुरानो हो। यहाँ राजनीति मात्रै नभएर भाषा, संस्कृति र पहिचानका मुद्दाका कारण पनि अलग हुने आवाज उठिरहेको थियो। क्युबेकमा सबैभन्दा धेरै फ्रेन्च भाषा र अलग संस्कृति रहेको छ। यहाँका मानिसहरू पनि क्यानाडाको भन्दा अलग महसुस गर्छन्। उनीहरू आफ्नो भाषा र पहिचान जोगाउन पनि स्वायत्तता या अलग देश बन्न आवश्यक रहेको ठान्छन्। यसै कारण क्युबेकमा दुई पटक जनमत सङ्ग्रह भइसकेको छ। पहिलो पटक सन् 1980मा जनमत सङ्ग्रह भएको थियो। यस्तै दोस्रो पटक सन् 1995मा जनमत सङ्ग्रह हुँदा क्यानाडामै रहने वा नरहने भन्ने विषयमा निकै कडा प्रतिस्पर्धा भएको थियो। त्यसबेला करिब 50.6%ले क्यानाडामै रहने पक्षमा मत दिएका थिए भने 49.4% मानिसले अलग हुने पक्षमा मत जाहेर गरेका थिए। अर्थात् क्युबेक झन्डै क्यानाडाबाट अलग भएको थियो। यो नतिजासँगै क्यानाडा सरकारले अलग हुने मापदण्डलाई निकै कडा बनाएको छ। सन् 1998मा सर्वोच्च अदालतले ठूलो फैसला गर्यो, जसमा कुनै प्रान्त आफ्नो शक्तिका भरमा अलग हुन नसक्ने उल्लेख छ। यसका लागि अब जनताको बहुमतसँगै केन्द्र सरकारसँग पनि आवश्यक छलफल गर्नुपर्नेछ। यसपछि सन् 2000मा क्यानाडा सरकारले क्लेरिटी एक्ट ल्यायो। यो कानुनले पुरै प्रक्रियालाई नियममा बाँधेको छ। अर्थात् कुनै पनि राज्य यस्तो जनमत सङ्ग्रह गरेर अलग हुन सक्दैन। त्यसका लागि सबै कानुनी मापदण्ड पुरा गर्नुपर्छ। त्यसैले क्यानाडामा अब यी राज्यले स्वतन्त्र हुने आवाज चर्को बनाए पनि केन्द्र सरकारको निर्णय बिना अलग हुन सक्दैनन्। त्यसै कारण क्युबेकमा स्वतन्त्रताको माग मधुरो बन्दै गएको छ, यद्यपि पूर्ण रूपमा समाप्त भएको छैन। अलग हुन अल्बर्टा राज्यले पनि सबै कानुनी प्रक्रिया पुरा गरेर केन्द्र सरकारसँगको सहमतिमा अलग हुन कठिन छ।
शिलापत्र।